ॐ देवी प्रपन्नातिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरूपाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, आज पनि हामी माता स्वस्थानी परमेश्वरीको कथाको लागि यहाँ उपस्थित भइसकेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूको सुख शान्ति समृद्धिको कामनाका साथ आउँ आज दोस्रो अध्यायमा हामी प्रवेश गर्नेछौँ। प्रवेश गर्नुभन्दा पहिला हामी सधैँका झैँ आज पनि फुल अक्षता जे जे हामीसँग उपलब्ध छ सबै कुरा हातमा लिएर माता भगवतीलाई सम्झिँदै आफ्नो मनोकामनाहरू सम्झिँदै आउँ पहिला सानो स्तुति गरौँ, त्यसपछि हामी कथा सुरु गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकां करोति वाचालां पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्यः प्रसादाद् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनु सम्पूर्ण श्रद्धालु भक्तजनहरू आफूले लिएको फुल पातीहरू पुस्तकमा राखेर पुस्तकलाई ढोक्दै फेरि सबैजनाले फुल हातमा लिएर भगवान श्री स्वस्थानी मातालाई सम्झिँदै आफ्नो मनोकामनाहरू सम्झिँदै आज पनि हामी हिजोको झैँ दोस्रो अध्यायमा प्रवेश गर्नेछौँ। सबैजनाले श्रद्धापूर्वक ध्यानपूर्वक मनलाई एकाग्र गरेर यो 10-12 मिनटको जुन कथा हुन्छ हजुरहरूले सबैले श्रवण गर्नुहोला। अथ द्वितीयोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, हे मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै थिए। त्यही अवसरमा विष्णु भगवानको काजे गुजीबाट अत्यन्त पराक्रमी मधुकैटभ नामका दुई वीर उत्पन्न भए। ती दैत्यले जलमय संसारमा कहाँ के छ भने घुम्दा ब्रह्म बसेको स्थानमा पुगी कमलको ठाड समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखेर उनलाई खसाल्न प्रयत्न गरे। खसाल्न तयार भए। त्यो देखेर डराएका ब्रह्माले योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि ब्रह्माले हे ईश्वरी, विष्णुलाई जागा गराइदिनु हवस् भनेर उनले ब्रह्माको कष्ट बुझे विष्णु भगवानलाई जागा गराइदिन्। भगवान जागा भएर हेर्दा ती मधुकैटभलाई देखि तत्काल युद्ध गर्न अघि सरे। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तर हार जित हुन सकेन।
अनि विष्णुले हे दानव हो, तिमीहरू पराक्रमी रहेछौ, म प्रसन्न भए, इच्छा भएको वर माग भन्दा अहंकारी मधु कैटभले भने, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी हार्नेले के दिन सक्छौ? बरु तिमीलाई म इच्छा लागेको वर हामीसँग माग। दैत्यहरूको त्यस्तो अभिमानपूर्ण कुरा सुनि विष्णुले भन्नुभयो, पहिले बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमीले जे मागे पनि अवश्य दिनेछौँ भन्ने बाचा गरेपछि विष्णु भगवानले अरू वर के मागौँ, तिमी दुवैलाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधु कैटभले भने, हे विष्णु, तिमी छलिरहेछौ, कपट गरेर वर माग्यौ, बाचा हारेको हुनाले हामी दिन्छौँ। अब के गर्ने भने विचार गर्दा सारा संसार जलमय देखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफ्नो काखमा राखी सजिलैसित दुवैलाई मारे। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले संसार सृष्टि गर्न भने पहिले 14 भुवन सृष्टि गरे। कुन कुन भने पहिलो नम्बरमा भूर्लोक, दोस्रोमा भूर्लोक, दोस्रोमा भुवर्लोक, तेस्रोमा स्वर्लोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक। यी माथिका र 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल पाताल, यति तलका जम्मा चतुर्दश भुवन र द्वीप सृष्टि गरे। 7 प्रकारका माथि भए भने 7 प्रकारका तल द्वीप सृष्टि गरिसकेपछि कुन कुन भने हे जम्बुद्वीप एकमा, दुईमा प्लक्षद्वीप, तीनमा शाल्मली द्वीप, चारमा कुशद्वीप, पाँचमा कौञ्चद्वीप, छमा शाकद्वीप, सातमा पुष्कर द्वीप। त्यसपछि 7 समुद्र सृष्टि गरे। क्षारोद समुद्र, सुहृद समुद्र, इक्षुरशोध समुद्र, 4 घृतोद समुद्र, 5 दधिमण्डोद समुद्र, 6 क्षीरोद समुद्र, 7 शुद्धोद समुद्र। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निग्र राजा राज्य गर्दछन्। प्लक्षद्वीप इक्षुरशोध समुद्रले वेष्टित छ। त्यहाँ इक्षोद्विज राजा राज्य गर्दछन्। शाल्मद्वीप सुरोध समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु राजा छन्। कुशद्वीप घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता राजा छन्। कौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ राजा छन्। शाकाद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ। त्यहाँ मेधातिथि राजा राज्य गर्दछन्। पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ। त्यहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार 4 लाख कोश छ। यसको आकार कमल गट्ठा जस्तै छ। यसमा 9-9 हजार योजनाका 9 खण्ड छन्। यस प्रकार सृष्टि गरिसके अष्ट पर्वत सृष्टि गरे। कुन कुन भने एकमा सुमेरु पर्वत, दुईमा गन्धमादन पर्वत, तीनमा कैलाश पर्वत, चारमा हिमालय पर्वत, पाँचमा चित्रकूट पर्वत, छमा त्रिकूट पर्वत, छमा चित्रकूट पर्वत, सातमा चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि पानी सृष्टि गरौँ भनेर महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेव प्रकट भएर ब्राह्मण, तिम्रो तपस्याले म प्रसन्न भएँ, वर माग भन्ने आज्ञा भएको सुने ब्रह्माले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लागे। हे ईश्वर, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्म विष्णु शिव भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले दीप, समुद्र, पर्वत सृष्टि गरे। अब प्राणी सृष्टि गर्न कैयौँ प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनी बिन्ती गरे। ब्रह्माजीको प्रार्थना र आग्रह बुझी महादेवले आज्ञा भयो, ब्रह्मन, तिमी प्राणी सृष्टि गर्न सके भने वरदान दिनुभयो। अनि ब्रह्माले महादेवलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा गए। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक र अरू अनेक लोक सृष्टि गरे। तीनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। अनि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णवती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे। अनि प्राणी सृष्टि गर्ने इच्छा भयो र मनले चिताउन साथ कश्यप प्रवृत्ति 100 ऋषि सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कान रूपी जिब्रोले बराबर पिउन माग्दैछ। अब देव, दानव, पशु, पंक्षी, मनुष्य कसरी सृष्टि भए त्यो सुन्ने इच्छा छ। मुनिको इच्छा जानेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका एक अदिति, दुई अदिति, दुई दिति, तीन दनु, चार कारा, पाँच घोरा, छ सिंहिका, सात क्रोधा, आठ प्राधा, नौ बलिष्ठा, 10 विनता, 11 कपिला, 12 कद्रु र 13 मनु यस्ता स्त्रीहरू थिए। अतः दितिका गर्भबाट हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भबाट चन्द्र, सूर्य आदि 33 कोटी देवताहरू जन्मे। दनुका गर्भबाट दानवहरू जन्मे। कारा घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिंहिकाको गर्भबाट राहु जन्म्यो। प्रधाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। मनुका गर्भबाट ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। बलिष्ठा र विनताका गर्भबाट अरुण, गरुड, दम्पति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, पद्मनाग, वासुकी नाग, कुलिक नाग, कर्कोटक नाग, तक्षनाग, शङ्खनाग आदि अष्टनागहरू जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु, पक्षीहरू सृष्टि भएको देखे ब्रह्माले तिनीहरूलाई खाने आहार, धान, जौ, तिल आदि अनेक तरहका अन्न र फलफुल सृष्टि गरे। हे मुनि, यो मैले अत्यन्त संक्षेपमा भने, अरू पुराणबाट विस्तारले बुझ्नेछौँ। यो सृष्टिका कुरा सुनाए। अब के सुन्ने इच्छा छ भन भन्दा अगस्त्य मुनि भन्दछन्, हे कुमार, कुन कुन भुवनमा कुन कुन देवता छन् र दिक्पालक कसरी भयो यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भुवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु भगवान छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा कहीँ अब दिक्पाल भएका कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्म कठोर तपस्या गरे। महादेव प्रसन्न भई, हे इन्द्र, तिम्रो तपस्याले म प्रसन्न भए भनी वरदान दिई अमरावतीको अधिपति र पूर्व दिशाको दिक्पाल बनाई पठाए। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी अग्निकोणको दिक्पाल बनाई शुद्धावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यस्तै गरी तपस्या गरे। महादेव प्रसन्न भई यम नाम राखे दक्षिण दिशाको दिक्पाल बनाई यमपुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई निरीति नाम राखे नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरुण नाम राखी पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान माग भन्दा ती वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, केवल शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नसकुन् भनी माग्दा महादेव तथास्तु भनी वरदान दिएर वायु नाम राखी वायव्य कोणको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई कुबेर नाम राखी उत्तर दिशाको दिक्पाल र अलकापुरीको अधिपति गराई पठाए। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई विश्वकर्म नाम राखे ईशान कोणको दिक्पाल र यशोवतीको अधिपति बनाई पठाए। हे मुनि, यति दिक्पाल भएको कुरा कहे, अब के सुन्ने इच्छा छ भन। कुमारको यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेव र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन् र कस्तो कारण परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा हवस। मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा तेस्रो अध्यायमा वर्णन गर्नेछु भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायं दिक्पाल वर्ण नाम द्वितीयोऽध्याय। हरि हरि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। धन्यवाद। सम्पूर्ण नगर्नु, सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हजुरहरूले लिनुभएको जुन फुल अक्षता बत्ती छ त्यो पुस्तकमा राखेर नमन गर्नु पुस्तकलाई। फेरि त्यसपछि हामीले लगाएका जति पनि नैवेद्यहरू भोगहरू छ भगवान्लाई अर्पण गर्नुहोला र त्यो सबै गरिसकेपछि धुपबत्ती बालिदिनु होला। धुपबत्ती बालिसकेपछि पुनः हामीले अन्तमा जुन एउटा पुष्पाञ्जली लिनेछौँ, पुष्पाञ्जलीको लागि सबैजनाले हामीसँग जे जे उपलब्ध छ हातमा लिएर माता भगवती स्वस्थानीलाई सम्झिँदै आफ्नो मनोकामनाहरू सम्झिँदै फुल अक्षता लिएर फेरि हात जोड्नुहोला। हामी स्वस्थानीको अन्तिम अवस्थामा छ। आज द्वितीय अध्याय हामीले श्रवण गऱ्यौँ, त्यसको लागि हामी पुष्पाञ्जली लिनेछौँ। सबैजनाले फुल लिएर हात जोड्नुहोला। ओम उपनयतु मङ्गलं वाह सकल जगमङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना यं या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। सम्पूर्ण श्रद्धालु भक्तजनहरू त्यो हातमा लिएको फुल अक्षताहरूलाई पुस्तकमा राखी सबैले नमन गरी माता भगवती स्वस्थानी देवीलाई आफ्नो मनोकामनाहरू सुनाई आज हामीले द्वितीय अध्याय श्रवण गऱ्यौँ।
हे माता, हजुरको कृपा आशीर्वादले हाम्रो घरमा हाम्रो परिवारमा सुख शान्ति होस्, समृद्धि छाओस् भन्दै सबैजनाले नमन गर्नुहोला। सबैको मङ्गलमयको कामना गर्छौँ। सबैजनाको शुभरात्रि होस्, सबैको मङ्गलमय होस् भन्ने म पनि आफ्नो बाणीलाई यहीँ विश्राम दिन्छु। सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्तिः शान्तिः शान्तिः। धन्यवाद। अस्तु सुमङ्गलम।